सो गाइज, मेरो च्यानलमा सबसे धेरै अनबक्स हुने प्रडक्ट भनेकै मेमोरी कार्ड हो एउटा, अरू स्टोरेज डिभाइस भन्न सक्नुहुन्छ, hard drive, SSD, memory card। यसपालि पनि मैले मेमोरी कार्डै लिएर आएको छु एज युजुअल है। पहिलाको पुरानो अनबक्सिङको सामानहरू पनि यहाँ भड्किरहेछ एज युजुअल है। सो सेलर हुनुहुन्छ टिडब्लुडी भनेर हुनुहुन्छ है, तर मैले अर्डर गर्दाखेरि उहाँको नाम अर्कै थियो, तर टिडब्लुडी भनेर हुनुहुन्छ। सो यस्तो ब्रान्ड नै स्ट्रेन्ज खालको रहेछ नाम है। सो यो हो डाहुवाको 64 GB original है, as suppose to be 64 जिबीको डाहुवाको हो। अनि यो A1 हो है, यो कुरा याद राख्नु। यहाँ त लेखेको छैन होइन, यहाँ त क्लास 10 पनि लेखेछ, एक्स एचडी एक्सी पनि लेखेछ है। That will be a whole another video यो के हो भनेर है। सिम्पली हामी जाऊँ, यो डाहुवाको 64 जिबीको A1 स्पिडको कार्ड हो है, जुनले फुल एचडी तपाईँको एक्सन क्यामेरामा मजाले खिच्छ भने 2.7Kसम्म पनि यति राम्रो ब्रान्डको हो भने त्यहाँसम्म तान्न सक्छ है A1ले। तर 4K खिच्दैन, 4K खिच्छ तर सेकेन्डमा आफै अफ हुन्छ है, I mean camera off हुन्छ। सो यही त छ है, भित्र बिल पनि रहेछ। मलाई कति पऱ्यो त डिस्काउन्ट मारेर, Tech World Distribution Private Limited रहेछ। उहाँ यहाँको बिलमा 700 छ, because यो डिस्काउन्ट मैले दराजबाट पाएको थिएँ। 200 डिस्काउन्ट पाएर 500 रुपियाँमा लिएँ सायद मैले। यो हो मेमोरी कार्ड हेर्नु। अस्ति पनि हामीले सायद यो अनबक्स गरेको थियौँ है, तर डिफ्रेन्ट सेलरबाट। उहाँ चाहिँ दराज मलबाटै हुनुहुन्थ्यो यो सेल गर्ने सेलर है। अनि 500 रुपिसको लागि त अफकोर्स धेरै राम्रो हो नि यो है, यसलाई त कुनै कम्प्लेनै छैन होइन। बट अरू बेला सेल लागेन भने नि यहाँ जति पनि हाई देखाउँछ नि तपाईँको, यति बुझ्नु कि त्यो हाई रिड स्पिड हो, राइट स्पिड होइन है। अनि यसको लागि सुरुमै राइट स्पिड छ भने दिमागले आधी त घटाइहाल्नु, रिड स्पिडको ठ्याक्कै आधी आधी जति हुन्छ है त एभरेजमा राइट स्पिड चाहिँ। पहिला पनि हामीले गरेको अनबक्स गरेकाहरू हेर्न सक्नुहुन्छ है, यहाँ छ है एडाटाहरू, जुन कति सिल छ कुनै खोलेर हेरेको छैन। यसको चाहिँ स्पिड चेक चाहिँ गरिसक्यो 128 होकको भन्नेको, दुईवटा होकको छ। मैले पहिले भनिसकेँ यिनीहरू पाँचवटालाई ऱ्याङ्किङ गर्नु पऱ्यो भने एडाटा र तपाईँको ट्रान्सेन्ड 1 नम्बरमा आउँछ, क वर्गमा आयो है। अनि होक्को र यो ख वर्गमा राखौँ है, होक्को र यो डाहुवालाई चाहिँ है, डालुवालाई, डाहुवा। सो यिनीहरू टायर बी भनेर राख्नु, यिनीहरू टायर ए राख्नु होइन। यो अब मेरो यति धेरै ग्याजेट छ कि तपाईँको पहिले भिडियोमा भनिसकेँ कि अब यो चाहिरहेको छ मलाई है, that's why मैले यति धेरै किनेको। दराजको सेलको बेला किनेको थिएँ मैले, कुनै कुनै फुल प्राइसको बेला पनि किनेँ होला है। But micro SD storage card is always getting cheaper every year। अनि किन स्यान्डिस्क देख्नुहुन्न त्यहाँ? स्यान्डिस्क मसँग छ है, टन्नै छ स्यान्डिस्क पनि मसँग है। मसँग बहुत धेरै मेमोरी कार्ड छ, मैले भिडियोमा जम्मा पाँचवटा देखाएँ पनि होइन। किन स्यान्डिस्क किन्दिनँ भन्दा किन्छु मैले एकदम जेन्युन सेलरबाट। स्यान्डिस्कको हाई कपी धेरै माल हुन्छ कि। सो अब हाई कपी छुट्याउने चक्करमा तपाईँको डेटा नै लस हुन्छ भने त्योभन्दा बेटर चाहिँ अलरेडी अलिकति पैसा बरु एक्स्ट्रा हाल्नु, जेन्युन स्योर डुप्लिकेट छैन। अब ट्रान्सेन्डको कपी प्रडक्ट एकदम कम पाउँछ है, नपाउने होइन, एडाटाको पनि कपी प्रडक्ट एकदम कम पाउँछ। सो अब यसमा ढुक्क तपाईँको हुन्छ, स्लाइटली महँगो हुन्छ फेरि यो चाहिँ स्यान्डिस्कभन्दा, त्यो रेड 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 वाइटवाला। अनि होको पनि राम्रै बेचिरहेछ, तर यिनीहरूलाई पनि धेरै धेरै पैसा हालेर नकिन्नु, सेलै छ भने मात्र किन्नु है। यिनीहरू टायर बीको हो। बट प्याकेजिङ चाहिँ डाहुवाको अलि राम्रो छ, यो अलिक ग्लिटरी, धेरै ग्लिटरी यो होको एक्सेसरिजको मलाई यो चाहिँ ठिक लागेन। प्याकेजिङ डाहुवाको राम्रो, अलि जेन्युन ठ्याक्क छ्याक्क छ है त। यो भिडियो डाहुवाको है त, मै कन्फ्युज भइसकेँ कुनको अनबक्स गरेँ भनेर है। सो दराजैबाट लिएको मैले, बाई नो मिन्स यो भिडियो चाहिँ दराज र उसबाट स्पोन्सर्ड हो। बट तपाईँलाई यति धेरै मेमोरी कार्डको अप्सन छ, यति धेरै साइजको ऊ छ है, म नयाँ भिडियो बनाउँला भनेर। यो A1 हो, जस्तै यसको मेमोरी कार्डमा A1 भनेर लेखेको छ। सो यसले 1080pसम्म मजाले यसले गरिदिन सक्छ भने यसको 50 to 60 Mbps write speed पनि पाउन सकिन्छ। अब कुनै यसले त्यो हिटिङ झेल्न सक्यो भने यसले 4K र 2.7K पनि लामो बेरसम्म खिच्न सक्छ है त। Because राम्रो ब्रान्डको हो, यसको हिटिङ गर्न सक्ने, हिटिङ लिन डिसिपेसन, हिट डिसिपेसन राम्रो हुनसक्छ है। भनेको मतलब यसले दिएको भन्दा, यसमा लेखेको क्यापेसिटी भन्दा एक स्टेप माथि जान सक्छ यदि त्यो राम्रो ब्रान्डको हो भने, अदरवाइज डेटा करप्ट हुन्छ। सस्तोवाला हो त्यो स्यान्डिस्कको कपीवाला, जुन तपाईँको 500-700मा पनि 128 GB अरू 1000 रुपियाँ 128 GB आइरहेको नि हो, त्यो बेला कामै छैन। स्टोरेजमा त कम्प्रोमाइजै नगर्नु, स्टोरेज र साउन्ड क्वालिटीमा कम्प्रोमाइजै नगर्नु कि life is too short guys है। सो यति भन्दै म मेरो भिडियो एन्ड गर्न चाहन्छु। प्रडक्टलाई त 9 आउट अफ 10 दिन्छु, because मैले सेलमा पाएको छु यो प्रडक्ट, नो कम्प्लेन। पहिले चेक गर्दाखेरि यसले पनि 40-50 Mbps write speed दिएकै थियो होइन। तर यसको पैसामा यसको दुईवटा आउने पैसामा बल्ल यो 32 जिबी आउँछ क्या। सो ट्रान्सेन्ड is expensive है त, भेरी एक्सपेन्सिभ चाहिँ। यो 64 जिबी दुईवटा आउने पैसामा बल्ल यो 32 जिबी आउँछ। बट यसको एडेप्टर छ, माइक्रो एसडी एडेप्टर, राम्रो क्वालिटीको हुन्छ है। अब I'm feeling little bit sleepy, आज हल्का लेट पनि भइसकेको रहेछ गाइज है। सो यही भन्दै म मेरो भिडियो यही एन्ड गर्न चाहन्छु है त गाइज। सी you guys है, नेक्स्ट भिडियो लिएर फेरि आउँछु म।